पानी धेरै आयो। यो शुभ खबर पनि हो।
ल भोलि 8 बजे
भित्र योभन्दा अरू खुसी छैन।
छैन है?
हर्क साम्पाङ भन त भगवान नै उत्पत्ति भए जस्तै भइसकेको
है। सबैको
हर्क साम्पाङको
8-10 हजार भएर
10,000 को चाहिँ यही काउन्टरबाट अहिले मात्रै टिकट बिक्री भइसकेको छ। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी श्रम संस्कृति पार्कमा आइपुगेका छौँ। आज अवश्य पनि छुट्टीको दिन होइन, आज सोमबार हो, तर आजको दिनमा यति धेरै पर्यटकहरूको भिड श्रम संस्कृति पार्कमा छ। दर्शकहरू तपाईँले देख्दै हुनुहुन्छ, अगाडि देख्न सक्नुहुन्छ यति धेरै भिडाभिड पर्यटकहरूको चाहिँ नि एकदम गुड गुड छ यहाँ देख्न सक्नुहुन्छ। ए
हजुर, तल बन्जारदेखि यसो घुम्नु रमाइलो हेरौँ भनेर आज यसो
आइएको घुम्नलाई।
अनि कस्तो लाग्यो त नि?
एकदम राम्रो नि,
सबैचोटि आउँथ्यो त, अनि हामी चाहिँ आउन हेरेको थिएन कि, अनि त्यसले गर्दाखेरि
फर्स्टचोटि पनि आइएको हो नि, पहिलोचोटि आइएको।
पहिलोचोटि आउनुभयो?
दुईचोटि भयो।
दुईचोटि भइसक्यो है।
अस्ति भर्खरै हरान गएको साथीहरू अरू नै ग्याङ थियो, अहिले फेरि आफू आफू दिदी बहिनी
दिदीबहिनी चार दिदीबहिनी भएर आउँदैछु।
तिनजना मात्रै हुनुहुन्छ त यहाँ?
एक बहिनी यता टिकट गर्नु गएको छ।
टिकट गर्न।
राम्रो लाग्यो नि, यस्तो यस्तो ठाउँमा यस्तो।
हामी एकै आमाका दिदीबहिनी हुन्छ, म माइली हो, यता गएपछि
आम्मामा, ल हामीलाई पनि
हृदयदेखि नै खुसी लाग्यो हामीलाई।
बडो मौका जुर्यो तपाईँहरूको दिदीबहिनीको एकैसाथ हामीले यो
ठाउँ यस्तो खोलामा यस्तो बनाउनु भइरहेछ हजुरहरूले, हामीलाई कति खुसी लाग्यो। भित्र योभन्दा अरू खुसी छैन।
छैन है?
हर्क साम्पाङ भन त भगवान नै उत्पत्ति भए जस्तै भइसकेको
है। सबैको
हर्क साम्पाङको यसो हामीलाई फुलसुल रोप्न लाउनुहुन्छ उहाँहरूको।
बाटो मात्रै हिँडेका थियौँ,
भुइँकवीको घर छेउमै पर्छ हाम्रो त।
ए हजुर।
बाटो मात्रै हिँडेका थियौँ गाडीमा।
योगा गर्छौँ हामी एकै ठाउँमा।
हर्क साम्पाङ भन्नुहुन्थ्यो, तर आज प्रत्यक्ष हेर्न पाइयो उहाँको प्रगति।
ए
यस्तो खुसी लाग्यो।
प्रगति।
प्रगति हेर्न
हर्क साम्पाङ हर्क साम्पाङ भनेको चाहिँ सुनियो, तर उहाँको प्रत्यक्ष रूपमा प्रगति पनि आज हेर्न पाइयो।
सुनेको थियो, बाटो हिँडेको थियो, आज हेर्न पाइयो प्रत्यक्ष।
उहाँको हल्ला मात्रै होइन रहेछ,
होइन रहेछ, पक्का रहेछ, पक्का देखाउनु नि भएको रहेछ, संसारले आएर हेर्दो रहेछ, हामी पनि आयौँ
देखाउनै भएको रहेछ, हेर्दै रहेछ। है। यो त बजेट, सरकारी बजेट बिना बना हो नि त यो त खास यो त जनताले बनाउनु भएको
हजुर हजुर, उहाँको परिश्रम
आफै आफै लागि पर कति गर्नुभएछ, हामीले मोबाइलमा हेरिराखेको छौँ प्रत्येक दिन।
सुन्नुहुन्छ नि, उहाँ आफै पनि काम गर्नुहुन्छ भन्ने कुरा, मेयर भएर आफै काम गर्नुहुन्छ।
आफै जहिले तहिले आफै। अरू चिल्ला गाडीमा हिँड्छन्, उसलाई चाहिँ भनेको उता
कोदाला
कोदाला झम्पल
तर कतिले त मन पराउँदैन त दिदी।
चुरे त्यस्तै
होइन न, त्यो अर्काको खुट्टा तान्ने त्यस्तै हो सब कोही भनेको हुँदामा हुँदैन नि त, नहुँदालाई चाहिँ हो भने पछि लाग्छन्।
है। हजुर।
अलिक गरी खाने यो बाटोतिर राम्रो राम्रो पुग्न सकिन्छ भन्ने मान्छे चाहिँ खुट्टा तान्न थालिहाल्छन्।
होइन, राम्रो काम गर्ने मान्छेलाई त स्याबासी दिनुपर्ने होइन दिदी?
पर्ने हो, तर यो पेटमा अलिकति दया नजागेर हो कि
पर्ने त होइन।
नजागेर है। राम्रो काम गरेछौ बाबु, स्याबास, पुरस्कार दिनुपर्ने।
नबुझेर हो कि भन्नुपर्ने भन्नुपर्ने ठाउँमा अलिक नबुझेर यहाँ नपल्टेर
तर आज मेयर हर्क साम्पाङले त ए खोलामा बनाएछ भनेर के के भन्छन्?
हो त दिमाग हुनेले बनाउनु भयो, दिमाग थियो आफ्नो आर्थिक अनुसारले बनाउनु।
आफ्नो पसिनाको त यहाँ त कसैको त होइन नि त, पसिना हो।
ओ पसिनाले बनेको छ,
उसको दुःख कति छ यहाँ, हत्केलामा भने चिल्ला गाडीमा होइन ठेला उठिरहेछ ठेला उठाएर
दुःख कति छ है। भनेपछि हर्क साम्पाङ मेयर साहब मनपर्छ उहाँको कामहरू है,
हजुर, मनपर्छ, हामीलाई मनपर्छ
मनपर्छ। र अहिले यो
मन परेर अब बनाएको छ भनेर सुनेको हो, फर्स्टचोटिमा आइएको हो, कस्तो रहेछ भनेर हेर्न आत्मै खुसी छौँ
फर्स्टचोटि
चितवनमा पनि अब त्यो के जाति अरे उसलाई पनि भने त्यो घन्टीमा भोट
हामी खुसी
रवि लामिछाने
दिएर रवि लामिछानेलाई चाहिँ जसको पनि मनमा आइदिनु अगाडि उसलाई पाइला चाल्न दिन्छन् नै होला यत्रो भने, तर एका दुई मान्छे भनेको फेरि उहीसँग गरी खान्छ र यसले राम्रो बाटोतिर लान्छ भनेर खुट्टा तान्ने नै कति छँदैछन्।
भनेर उसलाई पाखा फाल्ने, खुट्टा ताने।
है। नेपालमा यस्तो प्रवृत्ति छ है, यो त नराम्रो हो नि त होइन, हो कि होइन भन्नुहोस् त?
हजुर, होइन राम्रो यो त राम्रो।
ल तपाईँको नाम?
मेरो मैया खत्री।
तपाईँको?
मेरो सीता अधिकारी।
ओहो, ल हस्, धेरै धेरै धन्यवाद है। ल काला
मेरो त थिमथाङ घोङ्गरी हो घर, मेरो दिदीबहिनीसँग जुटेर आएको त्यसरी।
हस्, ल ए ल काला बन्जारदेखि यति बेला घुम्न आउनु भएको छ दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
आज एकदमै धेरै पर्यटकहरूको चाहिँ नि घुइँचो मैले देखिरहेको छु। सम्पूर्णमा धेरै धेरै स्वागत पनि गर्न चाहन्छु म। र दर्शकबिन, यति बेला पिण्डेश्वरी धाममा चाहिँ बोलबम लागिराखेको छ। त्यो बोलबमको लागि चाहिँ नि यति बेला भक्तजनहरू पनि त्यहाँ आइसकेपछि चाहिँ हामी यसो मेयर हर्क साम्पाङले बनाएको पार्कतिर पनि नजर लाउन त भनेर यति बेला आउनु भएको रहेछ। यति बेला थुप्रै पर्यटकहरू चाहिँ नि हामी देखिरहेका छौँ जहाँ श्रम संस्कृति पार्कमा आइपुग्नु भएको छ। हेलो हेलो दर्शक महानुभाव, अब यति बेला हामी ल दर्शक महानुभाव, यति बेला आज सोमबार होइन त? सोमबार आजै मात्रै कति टिकट गइसकेको छ बहिनी? कति टिकट गइसकेको छ अहिले?
आज अहिलेसम्म हुँदैछ 8-10 हजार भयो होला।
अहिलेसम्म
10,000को चाहिँ यही काउन्टरबाट अहिले मात्रै टिकट बिक्री भइसकेको छ है।
हजुर,
ओहो, ल सुन्नुहोस् है साथीहरू, यति बेला अहिले कति बजेको छ? खालि 1 बजेको छ।
1 बजे
अहिलेसम्म यही काउन्टरबाट मात्रै 10,000 बराबरको चाहिँ टिकट बिक्री भइसकेको छ दर्शक। यो चाहिँ सिधै गएर चाहिँ नगरपालिकाको कोषमा गएर बाँधिन्छ। आय स्रोतको रूपमा पछिल्लो समय यो श्रम संस्कृति पार्क पनि बनेको छ। हामी एसएनएस चौतारी र त्यसै गरी यो एसडिबी रोज गार्डनको टिकट काउन्टरमा छौँ होइन। भनेपछि अझ भरेतिर आउनुहुन्छ नि होइन र?
आउनुहुन्छ आउनुहुन्छ, अब आउनुहुन्छ यहाँ।
है,
अब भिड हुन सुरु भइहाल्यो नि
आज सोमबार किन भिड छ फेरि आज?
आज यो के अरे बोलबम पनि हो, त्यहाँ आउनेहरू पनि आउनुहुन्छ, भक्तहरू, भक्तजनहरू पनि, अनि नानीहरू पनि अहिले छुट्टी छ नि त, अनि आउनुहुन्छ अब आउने बेला भयो।
ए भक्तजनहरू अहिले छुट्टी पनि छ है, बच्चाहरूको भ्याकेसन, समर भ्याकेसन छ।
हजुर हजुर हजुर।
ए गुड। अहिले एकजनाले भ्याउनुहुन्न कि अब दुई दुईजना आउनुहुन्छ?
एकजना अलिक भ्याइँदैन, भिडभाड हुन्छ।
यसो सहायता दिने चाहिन्छ।
हजुर हजुर, चाहिन्छ नि, यता हिसाब गरेर यता च्यातेर दिने, फेरि मान्छे अब यता भिडभाड हुँदाखेरि चाहिँ अनि हेर्नै पर्छ,
ल अवश्य, हजुर हजुर। नगरपालिकाको काम बडो होसियारले काम गर्नुपर्ने छ होइन, जवाबदेहिता हुनुपर्ने छ होइन, गाह्रो छ।
त्यही भएर गाह्रो हुन्छ नि भरे अब 1 रुपियाँ तलमाथि भयो भने फेरि गाह्रो हुन्छ होइन, त्यो गर्नु भएन
कपालको हो, कपालको केस जति पनि याद गर्नुपर्ने छ होइन।
एकदमै।
धेरै ठुलो कुरा त छँदै छैन यहाँ,
ठुलो कुरा चाहिँ होइन, तर कपालको केसमा त्यत्रो पनि गल्ती हो भने त्योभन्दा ठुलो फेरि केही हुँदैन।
केही हुँदैन होइन।
हजुर, गल्ती भने गल्ती नै हुन्छ, गल्ती हुनै भएन यहाँ।
गल्ती भनेको गल्ती नै हो होइन। ओहो, फेरि हाम्रो मेयर साहब त फेरि सानो गल्ती भयो भनेदेखि मेरै श्रीमतीलाई पनि छोड्दिनँ भन्नुहुन्छ,
छोड्नु न, छोड्नु हुन्न, होइन, हुनु त्यस्तै हुनुहुन्छ नि, मान्नुहुन्छ नि त्यसो गर्नु।
लाग्छ त्यस्तो? को मेरा समर्थक, को श्रमदाता, को मेरो को दलको, त्यो छैन,
उहाँलाई भन्नै पर्दैन
छैन छैन छैन।
सबैले एउटै नजरले हेर्नुहुन्छ।
हजुर, राम्रो काम गर्नु पर्यो, भ्रष्ट गर्नु भएन होइन, जानी जानी चाहिँ काम बिगार्नु भएन,
इमान्दारी हुनु
भएन, अवश्य अवश्य
अन्जानमा त अब हुन्छ होइन, तर जानी जानी चाहिँ काम गर्ने बिगार्नु चाहिँ
माथि अर्को पार्कमा
गर्नु भएन है।
भएन।
जाँदाखेरि चाहिँ चाहिन्छ कि
जस त्यो हिसाबको हुनुहुन्छ त्यो राम्रो पक्ष हो नि त होइन, नेतृत्वमा त्यो हुनुपर्छ।
हजुर, एकदम एकदम राम्रो, हामीलाई त्यही, हजुर, हामीलाई त्यही मन परेर नै हामीले साथ दिएको। हामी पनि अब यसरी नै अगाडि बढ्नुपर्छ, यसरी नै हामी बस्नुपर्छ सबैजना भनेरै हामी पनि होसियारले बसेको बस्नु चाहिँ।
अवश्य अवश्य, होसियारले एकदमै बिहानदेखि बेलुकीसम्म एकदमै होसियारले बस्नुपर्ने अवस्था छ।
हजुर, एकदम होसियार, होसियार होसियार
पाँचै पैसा मात्रै तलमाथि भयो भनेदेखि यहाँ प्रश्न खडा हुन्छ होइन।
भएन, गर्नै भएन यहाँ, मिस्टेक गर्नु भएन, मिस्टेक मिस्टेक भन्दा हुन्छ नि, मिस्टेक हुँदैन, हुँदै हुँदैन हुँदैन।
यो कुर्सीमा यति बेला हुँदै हुँदैन मिस्टेक हुने बित्तिकै
एकदम संवेदनशील भएर चाहिँ काम।
है, बडो गजब हो।
हजुर।
किनभने दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो इस्पा केरुङ, उहाँ चाहिँ यो एसएनएस र त्यसै गरी यो एसडिबी रोज गार्डनको यो मेन काउन्टरमा हुनुहुन्छ होइन। हामीले यो कुरा गरिरहेका छौँ कि मेयर हर्क साम्पाङले को आफ्नो को अर्का, को दलको को नदलको, को स्वतन्त्र छुट्याउनुहुन्न। सानो मात्रै मिस्टेक हुने बित्तिकै उहाँले सायद मलाई लाग्छ यो कुर्सीबाट हटाइदिइहाल्नुहुन्छ, भनेको जागिरैदेखि हटाइदिनुहुन्छ होइन। विगतमा पनि अहिले भर्खरै मात्रै पनि यो खालको चाहिँ नि सिनारीहरू उहाँले गरेका छँदैछ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि उहाँले भन्दै हुनुहुन्छ गल्ती भनेको सानो केस जत्रो मात्र किन नहोस् होइन, गल्ती नै हो आखिरी होइन, त्यो गर्नु हुँदैन, गर्ने पक्षमा छैनौँ भनेर पनि भनिराख्नु भएको छ दर्शक महानुभाव। र आज एकदमै धेरै हामी यो श्रम संस्कृति पार्कमा चाहिँ पर्यटकहरूको आगमन घुइँचो मैले देखिरहेको छु। किनभने आज विशेष गरेर पिण्डेश्वरी धाम छ, बोलबम पनि छ। बोलबममा आउनुहुने भक्तजनहरूको चाहिँ नि त्यहाँ आइसकेपछि चाहिँ श्रम संस्कृति पार्कमा पनि जाउँ न त, मेयर हर्क साम्पाङले बनाउनु भएको त्यो चाहिँ नि पार्क कस्तो रहेछ त, घुमेर जाउँ। यहाँ आउँदाखेरि चाहिँ हेरेर जाउँ, देखेर जाउँ होइन, फोटो खिचेर जाउँ भन्ने लगायतका कुरा चाहिँ उहाँहरूमा चाहना छ। त्यो चाहना अनुसार यति बेला यहाँ हामी देख्दैछौँ प्राय प्राय धेरैजना चाहिँ बोलबमबाट आउनुभएको जस्तो देख्न सक्छौँ भने उहाँहरू बाहेक अरू पनि हामी पर्यटकहरूलाई चाहिँ यही ठाउँमा घुम्न आउनुभएको देखिरहेको छौँ। पारी हामी देख्दैछौँ पुरै पारी पनि मान्छे नै मान्छे हुनुहुन्छ। हामीले सामाजिक सञ्जालहरूमा सुनिरहेका थियौँ कि हर्क साम्पाङले चाहिँ खोलामा बनायो पार्क। खोलामा बनाउनु भयो त, खोलामा बनाएर देखाउनु ठुलो कुरा हो नि त। हिजो बगर थियो, यो सामान्य एउटा बगर थियो होइन। अब संरक्षणको कुरा भन्नुहुन्छ होइन, संरक्षण त गर्नु पर्यो नि होइन र? बनाइसकेपछि संरक्षण त अवश्य पनि गर्नुपर्छ, जुनसुकै ठाउँमा पनि गर्नुपर्छ होला। खोलाले नलाने ठाउँहरूमा पनि अरू हिसाबले पनि संरक्षण गर्नु पर्यो नि त। तर त्यो अरू हिसाबले पनि संरक्षण हुन सकिरहेको अवस्था छैन। श्रम संस्कृति पार्कभन्दा अरू पार्कहरू पनि छ, हामी देख्न सक्छौँ त। धारासुब्बा पार्क खोलामै बनाइएको छ होइन, खोलाको भर्खरमै किनारमै बनाइएको छ, त्यहाँनिर यति बेला जोखिम छ होइन। हर्क साम्पाङले मात्रै खोलामा बनाएको पार्क भन्नु चाहिँ त्यो अलिकति मलाई चाहिँ हुन्छ नि, त्यो चाहिँ ठिक लागेन होइन, त्यो सान्दर्भिक लागेन दर्शक। त्यो चाहिँ अलिकति व्यक्तिवादी उहाँको चाहिँ नि त्यो हुन्छ नि काम प्रगति हेर्न नचाहेर चाहिँ नि त्यो भनिएको हो कि भन्ने पनि लाग्छ दर्शक। नत्र भने अन्य संरचनाहरू पनि त खोलामा बनाइएका छन् होइन र। र अर्को कुरा चाहिँ दर्शक महानुभाव, यहाँनिर चाहिँ नि श्रम संस्कृति एउटा स्तम्भ बनाइएको छ। यो चाहिँ भोलि मङ्गलबार बिहानको 9 बजे अनावरण हुँदैछ। यो श्रम संस्कृति स्तम्भ यो किन यहाँ बनाइँदैछ भन्ने चाहिँ श्रम संस्कृतिको सुरुवात यहाँदेखि भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यो श्रम संस्कृतिको स्तम्भ बनाइएको छ, इतिहास रच्नको लागि बनाइएको छ दर्शक। र भोलिको लागि तयारीको लागि चाहिँ नि यति बेला यहाँ व्यापक रूपमा तयारी हुँदै रहेछ होइन।
हजुर, बिहानै आइपुगेको हामी।
तपाईँ पनि बिहानै आइपुग्नुभयो?
बिहानभन्दा नि अघि हामी कति 10:30 बजीतिर आइपुगेको।
10:30 बजीतिर है।
नमस्कार।
हजुर
10:30 बजीतिर आइपुगेर साना सिने यहाँनिर गिटीहरू छापेको थिएन, गिटीहरू हल्का छाप्यौँ अनि हल्का फोहोरहरू थियो, हामीले सरसफाइ गरेर भोलिको लागि रेडी गर्दैछौँ।
हजुर हजुर। भनेपछि भोलिको लागि तयारी हुँदैछ यहाँ।
हजुर, तयारी हुँदैछ।
भोलि कति बजे छ, केही छ?
भोलि हाम्रो 8 बजी भनेको छ, अनि फेरि हजुर 8 बजी भनेको छ।
8 बजे छ, 9 बजे होइन 8 बजे छ।
अब के हुन्छ, अहिले नै भाउजू दाजुहरू हुनुहुन्छ यहाँनिर, उहाँहरूले भनेको बापत चाहिँ हामीले बुहारीहरू
ए ए ए
दाईहरू, कुन्दन दाईहरू, मणि दाईहरू हुनुहुन्छ होइन, उहाँहरू हो अगुवा चाहिँ।
ए यहाँ टिम भन्नुभएको
उहाँहरूलाई सोध्नुहोस् न। हजुर, यहाँको टिममा चाहिँ उहाँहरू हो कि अलिक ठुलो
हजुर
प्रसाद राई
मान्छे, म चाहिँ अलिक सानो परेँ, सानो सानै होइन।
हजुर। श्रमदानको अभियानमा
श्रमदानमा नि सानो हुन्छ दिदी, श्रमदानमा नि
हजुर हुन्छ नि, अब हरेक अब अलिकति उहाँहरूले अलिकति अगाडि नै गर्नुभएको हो नि त यो चाहिँ।
श्रमदानको अभियानमा अग्रपङ्क्तिमा रहेछ अनवरत रूपमा खट्ने एउटा मायावी मगर हुनुहुन्छ होइन।
हजुर, धन्यवाद। हजुर
कतिले थोरैलाई मात्रै थाहा छैन होला, प्राय प्राय सबैलाई थाहा छ।
हजुर हजुर, थाहा छ,
कडक पनि हुनुहुन्छ भन्ने कुरा थाहा छ होइन?
थाहा छ, हल्का त हुनु परिहाल्यो नि होइन र।
होइन पर्यो होइन,
दिनदिनै दिनदिनै अब यत्रो 3 वर्ष भइसक्यो श्रमदान गरेको, त्यो पनि हामीलाई मान्यता छैन भने झन् हामीलाई चाहिँ होइन अलिकति हुन्छ नि त, हाम्रो पसिना त्यत्तिकै बगाएको त होइन नि त होइन।
बगेको छ
अब कता हो बनझाक्रीले पुरा उयो गर्दैछ अहिले होइन, बनझाक्री नै हो त्यो, उसको दिमागै बनझाक्री रहेछ त।
होइन, बनझाक्ने होइन, घर घर।
अनि बनझाक्रीकै दिमाग, बनझाक्रीले पुरो अलिकति अर्काको नानी लगेर पनि जतनले 6 महिना पालेर ल्याएर फेरि फिर्ता दिन्छ भनेको सुनेको थियो, उसको त त्यो पनि रहेनछ दिमागैमा।
हजुर।
बनझाक्रीले पुरा फुक्दै थियो त होइन, मन्त्री भइसक्यो मान्छे बिहानभरि
मन्त्री भइसकेको मान्छे होइन,
उच्च पदमा चाहिँ
उसकै त्यो हेरेर म त बोलेको उयसको शैलीहरू मन नपरेर है, मेयरहरूको साङपाङले कता हाजिरमा डोर हाजिरमा श्रमदाताहरूलाई पैसा बाँडेर हाजिरमा लगाउँदैछ, त्यो श्रम भन्नु सकिँदैन त्यो।
डोर हाजिरको कुरा उठायो।
पैसा दिँदै काम गराउँछ अनि श्रमदान भन्छ।
श्रमदान भनेर चाहिँ डोर हाजिर बनाएर पुरा होइन के अरे नगरपालिकाको पैसा निकासा गरेर बाँडेर कता के गरेको छ कता के गरेको छ होइन, नियम बाहिर चाहिँ उल्लेखन गरेर काम गरिरहेको छ।
मेयर हर्क साम्पाङलाई यत्रो नराम्रो नराम्रो आरोप लाउनेहरू त अपराधी नै भन्छु हो म त, मनझाक्री नै भन्छु उहाँलाई त म त, जेसुकै होस्
हजुर, भनेपछि उहाँले राम्रो काम गरिराख्नु भएको छ तर राम्रो गरेको छैन भन्दाखेरि
छैन भनेर भन्दाखेरि हामीलाई नि त रिस उठ्छ नि त।
हजुर, तपाईँहरू त भुक्तभोगी मान्छे हो नि त होइन?
जुन दिन हजुर मेयर हर्क साम्पाङले जुन दिनदेखि यहाँनिर स्टार्ट गर्नुभयो नि श्रम, त्यो दिनदेखि हामी पनि आबद्ध हो क्या।
हो हो हो,
कसरी गर्नुभएको छ, कसरी के गर्नुभएको छ हामीलाई सबै कुरो थाहा छ क्या।
हजुर,
उहाँले एक दिन मात्रै आएर यहाँ श्रम गरोस् त, अनि श्रमको उचित के रहेछ, श्रमको मूल्याङ्कन कतिसम्म गर्नुपर्दो रहेछ भन्ने कुरा, कस्तो रहेछ भन्ने कुरा चाहिँ उहाँले थाहा पाउनुहुन्छ।
कस्तो रहेछ?
श्रमै नगरी ढुङ्गा माटो नै नछुइकन अनि श्रम के हो, श्रम उहाँलाई साँच्चै भन्नुपर्दाखेरि श्रम के हो भन्ने नै उहाँलाई अर्थ, त्यो नै अर्थ नै थाहा रहेनछ क्या।
हजुर,
भन्नुपर्दाखेरि हामीले बुझेको कुरा चाहिँ उहाँलाई श्रम के हो त्यो नै उहाँले नबुझेको जस्तो लाग्यो क्या हामीलाई चाहिँ।
हो, हजुर हजुर हजुर
बिहानभरि म त खाना पकाउँदै हेर्छु है, दिमागमै दिमागमै अल्झिरहेको हुन्छ है। हामी चाहिँ एक दिन एक दिन फुर्सद नभई एउटा देशको लागि होइन हामी कति पसिना बगाइरहेको छौँ होइन, कति कति दुःख सुख कति भोग्नुपर्छ नि त। सधैँ सुखै सुख, त्यो एकछिन मासु भात खाएर एकछिन रमाइलो गरेर नाचेको मात्रै देखेर हुन्छ त?
हजुर।
हामीले कति पसिना बगाइरहेको हुन्छ, कहाँनिर कति दुःख हुन्छ, कति कष्ट हुन्छ हामीलाई थाहा छ नि त, भोग्ने मान्छेलाई थाहा छ नि त, प्रत्यक्ष गर्नेलाई मात्रै थाहा छ क्या। त्यसरी ए कुर्सीमा बसेर यस्तो गरेर काखमा सारी हालेर पुरा बोलेको जस्तो होइन क्या। यहाँनिर गाह्रो छ श्रम गर्नेहरूलाई। तपाईँहरूले सक्नुहुन्छ भने सम्मान गर्नुहोस्, सक्नुहुन्न भने श्रमको नाउँै नलिनुहोस् क्या।
अझ तपाईँहरूलाई त के भन्नुहुन्छ नि?
म चाहिँ यति भन्छु, सक्नुहुन्छ भने श्रमदाताहरूलाई तपाईँहरूले सम्मानले श्रमदाताहरू धन्यवाद भन्नु सिक्नुहोस्, सक्नुहुन्न भने श्रम के हो त्यो पढेर तपाईँहरूले होइन, पढेर मूल्याङ्कन गरेर अनि मात्र तपाईँहरूले बोल्नु सिक्नु, बोल्नुहोस् क्या।
हजुर,
जे भए पनि हामी श्रमदाताहरूलाई चित्त दुख्दो रहेछ, चित्त दुख्दो रहेछ हामीलाई।
तपाईँहरूलाई खास श्रमदान भन्दा नि भ्रमदान भन्छन् नि त नि।
भ्रमदान, हामी भ्रमदान होइन, हामी चाहिँ श्रमदान हो, उहाँहरू चाहिँ भ्रमदान हो क्या।
तपाईँ त भ्रममा जाने फोटो खिच्ने काम मात्रै हुन्छ अरे।
उहाँहरू चाहिँ भ्रमदान, किनकि यो श्रमको महत्त्व नै नबुझ्नेलाई चाहिँ भ्रमदान भन्नुलाई चाहिँ हामीले चाहिँ सक्नुपर्छ क्या। हामी चाहिँ उहाँहरूलाई भ्रमदान भन्छौँ क्या, हामीलाई चाहिँ भ्रमदान नभन्दा हुन्छ। ती 3 वर्ष कसैले पनि, ती 3 वर्ष कसैले पनि श्रमदान गर्दैन। मान्छेलाई गाउँघरमा पर्दाखेरि एउटा घर बनाउँदाखेरि एक हप्ता श्रमदान उसलाई सघाउनु जानुपर्छ है। त्यो पनि कस्तो हुन्थ्यो भने उहिले पछि हाम्रो घर बनाउँदाखेरि आउँछ, हाम्रो केही काम गर्दाखेरि आउँछ, पैँचो लगाइदिनुपर्छ भन्ने कुरा गर्दा यो त हाम्रो त पैँचो पनि आउँदैन होइन र?
आउँदैन।
आउँछ त? यो त हामी त निस्वार्थ भावनाले गरिरहेको छौँ कि, निस्वार्थ भावनाले यत्रो गर्दा गर्दा पनि हामीलाई भ्रम, श्रमको भ्रम फैलाउनुहुन्छ भने उहाँहरू चाहिँ एकदम मूर्खता हो क्या, मूर्खता, एकदम मूर्ख हो उहाँहरू। केही विकसित यो दिमागमा गोबर भरिएको हो क्या उहाँहरूको। म चाहिँ त्यति नै भन्नु चाहन्छु, धेरै पनि बोल्दिनँ। हस् हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो मायावी मगर र श्रम संस्कृतिको स्तम्भको यो वरिपरि सम्पूर्ण काम गर्ने काम यति बेला तयारी भइसकेको छ भनेदेखि यो कहिले कुन समयमा यसको अनावरण गर्ने भन्ने विषयमा पनि यति बेला यहाँ हाम्रो प्रसादजीको संयोजनमा भएको यो श्रम संस्कृति स्तम्भ यहाँ जानकारी दिने भन्ने खालको कुरा पनि छ दर्शकमान, र प्रेसमिट पनि राख्ने भन्ने खालको कुरा छ। सामा थोरै मेयर हर्क साम्पाङले ढुङ्गो बोकेको ठाउँ चाहिँ यहीँ छ है। ल सबैजनाले यहाँ ढुङ्गो बोकेर जाउँ एकैछिन भए पनि। होइन, तपाईँ हर्क साम्पाङ जस्तै देखिनु भयो त, तपाईँको भाइ हो है। ल अलिकति अलिकति मासतिर घाँटी अझै निकाल्नुहोस्, तर यता आउनुहोस् अलि ओरतिर, अलि ओर आउनुहोस्, ओर अझै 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 तलतिर तलतिर। लु गुड गुड। अहिले चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ जस्तै देखिनु भयो है तपाईँ। ल गजब, सेम। कति केजीको ढुङ्गा रहेछ दाजु? कति केजीको ढुङ्गा रहेछ?
खोइ यो 35 केजी होला हौ।
35 केजी है।
हजुर, 35 केजीभन्दा त माथि नै छ।
कहाँबाट आउनुभयो हजुर?
गरौँ भयो होला।
इलामबाट।
इलामबाट आउनुभएको। ओहो लु गुड। तपाईँको नाम?
मेरो अमर राई हो।
अमर राई। एकैछिन भए पनि हर्क साम्पाङ बन्नुभयो है।
हजुर हजुर,
चिन्नुहुन्छ नि उहाँलाई?
चिन्छ। अब त्यो त थाहा भएको राम्रो नि हो।
कस्तो लाग्छ उहाँ
अनि अब राम्रो नभए किन आइन्छ?
है? सुनिन्छ इलामतिर पनि हर्क साम्पाङको चर्चा?
धेरै नि गजबले धेरै नै।
गजबले। ओहो ल, धेरै धेरै धन्यवाद।
ल ल ल ल, thank you.
हस्, यहाँ मेरो चिज छ। ल, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला पर्यटकहरूको घुइँचो अथवा आगमन एकदमै धेरै यहाँ मैले देखिरहेको छु दर्शक महानुभाव। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। ल साथीहरू, ओहो अग्रज आमा पनि आउनु भएको रहेछ यहाँनिर। साथीहरू अगाडि देख्दै हुनुहुन्छ र सबैभन्दा सानसाना नानीहरूलाई पनि हामी यहाँ देख्दैछौँ। ल ल, आजको दिनमा चाहिँ नि यति बेला पर्यटकहरूको चाहिँ नि आगमन मैले धेरै नै देखिरहेको छु दर्शक महानुभाव। ल, यति बेला स्कुल छुट्टी भएको हुनाले गर्दा सानसाना बच्चाहरूलाई पनि बच्चालाई भएन अलिक भयो भयो भयो। लु अब को मेयर साहब?
ठुलो ल ठुलो मान्छे अब अलि तल अलि तल हो त्यहाँबाट।
होइन तल अलि अझै तपाईँको जिउ तल हो। ल ठ्याक्कै, ल हाम्रो मेयर साहब जस्तै देखिनु भयो अब चाहिँ।
ओहो ल ल, कति केजी छ ढुङ्गा हजुर?
ल गजब,
गरौँ छ नि।
70 गराउँछ है, अलि बल गरिदिनु न। ल दर्शक यति बेला
रमाइलो
साथीहरू, यति बेला मेयर साहबको यो फेस इन होल भन्ने स्ट्याचु छ, अर्ध स्ट्याचु। ल घाँटीलाई अलि अलि टसाउनु, अलि टसाउनु।
उहाँले। ल ल, हाम्रो दिदी पनि ल अलि टसन हो, दामी दामी।
हो गुड, अहिले चाहिँ ठ्याक्कै मेयर साहबै देखिनु भयो है।
ल जय श्रमदान, ल
ल ल अलि टाँस्नु हो, टाँस्नु।
जय श्रमदान।
कति केजीको रहेछ ढुङ्गा?
ओहो गजब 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 गजब।
100। ल अलि बल गर्नु न, गरम हुन्छ नि त ढुङ्गा बोक्दाखेरि त। ल साथीहरू, यति बेला पर्यटकहरूले आएर यो फेस इन होल मेयर साहबको अर्ध यो स्ट्याचु छ, यो चाहिँ नै मा फोटो खिचेर निकै मनोरञ्जन पनि लिनुहुन्छ दर्शक महानुभाव। र आजको दिनमा पर्यटकहरूको यति धेरै घुइँचो मैले देखिरहेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पारी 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 यो फ्लावर ब्रिजतिर। ल यति बेला यहाँ धमाधम तयारी यति बेला भइराखेको छ। ल साथीहरू, यति बेला तयारी हुँदैछ। यो गिट्टी बालुवा लगाएर चाहिँ नै यति बेला हाल्ने काम भइरहेको छ।
नमस्ते सबैजनालाई। र आज चाहिँ छौँ हामी श्रम संस्कृति पार्कको SNS पार्कभित्रपट्टि र हाम्रो बनेको छ ब्याक साइडमा देखिसक्नु भएको छ योभन्दा अगाडिको भिडियोतिर पनि। र यो चाहिँ रहेको छ हाम्रो श्रम संस्कृति स्तम्भ। बनाउनलाई टाइम हामी 3 महिना लिएको थियौँ, तर अलिकति हाम्रो मूर्तिमा चाहिँ प्राविधिक गडबडी भएर चाहिँ हाम्रो 5 महिनादेखि 5.5 महिनाको अवधि लागेको छ। त्यसमा सबैसँग क्षमा प्रार्थी चाहन्छौँ। र हाम्रो ग्रान्ड ओपनिङ अब काम सकिसकेपछि ग्रान्ड ओपनिङ भोलि हुन गइरहेको छ। यसको लागि चाहिँ केही भनिदिनु हुन हाम्रो परियोजना व्यवस्थापक हुनुहुन्छ प्रसाद राईज्यू, उहाँलाई कहिले हुँदैछ त हाम्रो यहाँको बारेमा थोरै ब्रिफिङ गरिदिनु हुन अनुरोध गर्दछु। लाउनुहोस्। ल
सबैमा सेवा सेवारो, गुड इभिनिङ, नमस्ते। म यो श्रम संस्कृति स्तम्भको चाहिँ परियोजनाको चाहिँ व्यवस्थापक प्रसाद राई र अघि नै हाम्रो कोषाध्यक्षजी हुनुहुन्थ्यो, हाम्रो अमृता म्याम रोजन आर्ट्स स्टुडियोको प्रोपाइटर पनि हुनुहुन्छ। र अहिले हामी जति पनि फ्रेममा छौँ, परिचय गरौँ न त। म प्रसाद राई, परिचय दिउँ न पहिला, होइन गुरु?
म ज्ञानु चामलिङ र हजुरहरूलाई भोलि चुलो निम्तो श्रम संस्कृति स्तम्भको भोलि यहाँ ओपनिङ उद्घाटन हुँदैछ 8 बजी हाम्रो मेरो हर्कराज साम्पाङज्यूको हातबाट।
यहाँको 8 बजे बिहान।
भोलि हजुरलाई चुल्लो निम्तो सम्पूर्णलाई।
नमस्ते, म नवीन राई। सबै कुरा उहाँले भनिहाल्नुभयो।
नमस्ते, म मायावी मगर। नमस्ते, म अमृता राई लिम्बू।
नमस्ते।
मणिराज राई, धरान 5।
नमस्ते, म राजकुमार श्रेष्ठ, धरान 1बाट। यहाँ चाहिँ यो श्रम संस्कृति स्तम्भको भोलि ओपनिङ हुन गइरहेकोले गर्दाखेरि सम्पूर्ण दर्शकवृन्दहरूलाई अब चुले निम्तो सहभागिताको लागि।
सुरु गरौँ म फेरि। अब फेरि जोड्न चाहेँ, फेरि वान सेकेन्ड सबैलाई हार्दिक नमस्कार। हामी यो श्रम संस्कृति स्तम्भको हामी सबैजना चाहिँ यहाँ निर्माण समितिको श्रमदाता हौँ हामी चाहिँ होइन, श्रमदाता हौँ। र यो कारणले आज हामीले चाहिँ भोलिको चाहिँ साउन 13 गते बिहान 8 बजे चाहिँ श्रमपिता नगर प्रमुख हर्क साम्पाङज्यूको चाहिँ बाहुल्यबाट चाहिँ यो श्रम संस्कृति स्तम्भको चाहिँ अनावरण कार्यक्रम रहेको छ। र त्यो भएर चाहिँ अब अहिलेको त मिडियाको जमाना छ, सबैले हामीले पत्र काटेर निम्तो दिन सकेनौँ मौसमको कारणले या त सर्ट टाइमले गर्दाखेरि। र आज हामी फेरि यहाँनिर निर्माण गर्ने हामी श्रमदाताहरू यहाँ उभिएर तपाईँहरूलाई मिडिया मार्फत भोलि चाहिँ 8 बजे श्रम संस्कृति पार्कको एसएनएस चौतारीमा आइदिनु हुन म सम्पूर्ण धरानवासी, नजिकमा रहनुभएको श्रमदाता, श्रमको अगुवाई गर्ने हाम्रो अभियन्ता लगायत जनप्रतिनिधिहरूलाई पनि हामीले निम्तो गरेका छौँ। र भोलि तपाईँहरू चाहिँ श्रम संस्कृति स्तम्भको चाहिँ अनावरण कार्यक्रममा चाहिँ उपस्थिति भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म अलिकति यसको बारेमा भन्न चाहन्छु। मेयरको साम्पाङ श्रमपिताज्यूले उहाँले परिकल्पना, उहाँले सोचेको कुरा अलिक मैले पनि बुझेअनुसार चाहिँ भन्न चाहन्छु। श्रम संस्कृति स्तम्भ चाहिँ यो अघि नै हाम्रो कोषाध्यक्षज्यूले भन्नुभयो, अलिकति 4-5 महिना लाग्यो। यसको चाहिँ टाइम प्लान, कुनै काम सक्नुलाई, युद्ध जित्नुलाई या त कुनै कामलाई चाहिँ फत्ते गर्नुलाई चाहिँ सक्सेस गर्न चाहिँ टाइम प्लान चाहिन्छ। रोजन सरले चाहिँ यसको 3 मन्थ्सको चाहिँ यसको टाइम प्लान राख्नु भएको थियो। मूर्तिको अलिकति हामीले काठमाडौँ पठाएको थियौँ, मूर्तिमा अलिकति भने जस्तो नभएर फेरि यो चाहिँ पूर्वाञ्चलकै टप रोजन आर्ट्स स्टुडियोमा यसलाई चाहिँ 160 70 किलो, कति छ 70 होइन, 180 किलोको चाहिँ प्योर पित्तल हो यो। यहाँ हामीले 15-20 जनाले हामीले चाहिँ यसलाई चाहिँ माथि लगाएको, हजुरले मिडिया मार्फत 80 हेरिहाल्नुभयो 10-15 दिन पहिला। 180 किलोको पित्तलको ग्लोब चाहिँ हामीले चाहिँ रोजन आर्ट स्टुडियोमा चाहिँ पगालेर त्यो चाहिँ त्यसलाई ढलान गरेर चाहिँ यो हामीले राखेका छौँ। र 3टा पिलर छ, प्रकृति, संस्कृति, प्रविधि छ। यो पनि पित्तलकै छ पिलर हो होइन, र अलग अलग कलर दिएको छ। भोलि यसको बारेमा मेयरको साम्पाङज्यूले डिटेलमा बताइ नै हाल्नुहुन्छ। र पनि इन्ट्रेस्टिङ कुरा मिडिया हेरेर बा भोलि अझै आउनुहुन्छ भनेर म अलिकति यसलाई दर्शाउन चाहन्छु। र 3टा पिलर चाहिँ एउटा प्रकृति हरियो कलरले दर्शाएको छ, पहेँलो संस्कृति चाहिँ पहेँलोले दर्शाएको छ, र निलो चाहिँ प्रविधि चाहिँ निलोले दर्शाएको छ। यसको ठुलो मिनिङ छ। अब प्रकृति भन्ने बित्तिकै हरियाली, वन जङ्गल, खोला नाला होइन, प्रकृति रुखपात चाहिँ हरियो हुन्छ नि त, त्यो भएर हामी प्रकृतिवादी पनि हौँ होइन। त्यो भएर चाहिँ हामीले चाहिँ त्यो पिलरलाई चाहिँ हामीले हरियोले गरेका छौँ। र पहेँलो चाहिँ हामीले संस्कृति, भाषा, धर्म, संस्कृति हामी सबैलाई उति नै सम्मान गर्ने भएर हामीले चाहिँ पहेँलो गाढा पहेँलो कलर चाहिँ दिएको छौँ भने निलो कलर चाहिँ छ प्रविधि। प्रविधि भनेको आकाशमा उड्ने प्लेन, जहाजदेखि लिएर होइन ठुल्ठुलो प्रविधिहरू, सेटेलाइटहरू चाहिँ आकाशसँग मतलब एउटा हुन्छ नि उडान भर्ने चिजहरू देखेर हामीले चाहिँ प्रविधिलाई चाहिँ हामीले चाहिँ निलो कलर दिएको छौँ। मेयर साहबको सायद यही होला उहाँको कन्सेप्ट, डिटेलमा भोलि तपाईँले भन्नुहुन्छ। तिनवटा प्रविधिले चाहिँ हाम्रो माथि यो एउटा ग्लोबलाई उठाएको छ, 180 किलोको तामाको पित्तलको ग्लोब उठाएको छ, त्यहाँ संसारको नक्सा छ। र प्राणीहरू जो ग्लोबमा बस्छन्, प्राणी, हामी प्राणीदेखि लिएर जीव जनावर होइन, किरा मकोडा, एउटा पृथ्वीमा एउटा तिनवटा प्रविधिले चाहिँ उभिएर चाहिँ एउटा अडेको भन्ने एउटा छ। र अन्तिममा यो भन्दा पानी मोबाइल भिजिसक्यो, एकछिन बग्नु। अनि यसको श्रम संस्कृति स्तम्भ चाहिँ किन धरानमा यहीँ भयो भन्दाखेरि चाहिँ श्रम संस्कृति उद्गम सहर, उद्गम सिटी नै धरान सहर हो भनेर मेयर साम्बा श्रम पिताको परिकल्पना उहाँको नेतृत्वमा चाहिँ धरान सहरबाट चाहिँ श्रम संस्कृतिको चाहिँ सुरु भएको भनेर चाहिँ संसारलाई म्यासेज दिनुको लागि चाहिँ यो स्तम्भ निर्माण गरेका छौँ। र यो स्तम्भ चाहिँ रोजन आर्ट्स स्टुडियोको भनाइअनुसार चाहिँ यो पित्तल चाहिँ 500 वर्षसम्म पनि केही नहुँदैन भनेर चाहिँ उहाँहरूले चाहिँ एकदम ठोक्क गर्नुभएको छ साथीहरू। र तपाईँको केही सवाल छ भने के भन्नु होला, पानी धेरै आइरहेछ।
धेरै धेरै धन्यवाद, पानी धेरै आयो, यो शुभ खबर पनि हो।
ल भोलि 8 बजे सबै आइदिनु होला।
हस् हस्।
नमस्ते सबैजनालाई। र आज चाहिँ छौँ हामी श्रम संस्कृति पार्कको एसएनएस पार्कभित्रपट्टि र हाम्रो बनेको छ ब्याक साइडमा देखिसक्नु भएको छ योभन्दा अगाडिको भिडियोतिर पनि। र यो चाहिँ रहेको छ हाम्रो श्रम संस्कृति स्तम्भ।
बनाउनलाई टाइम हामी 3 महिना लिएको थियौँ, तर अलिकति हाम्रो मूर्तिमा चाहिँ प्राविधिक गडबडी भएर चाहिँ हाम्रो 5 महिनादेखि 5.5 महिनाको अवधि लागेको छ। त्यसमा सबैसँग क्षमा प्रार्थी चाहन्छौँ। र हाम्रो ग्रान्ड ओपनिङ अब काम सकिसकेपछि ग्रान्ड ओपनिङ भोलि हुन गइरहेको छ। यसको लागि चाहिँ केही भनिदिनु हुन हाम्रो परियोजना व्यवस्थापक हुनुहुन्छ प्रसाद राईज्यू, उहाँलाई कहिले हुँदैछ त हाम्रो यहाँको बारेमा थोरै ब्रिफिङ गरिदिनु हुन अनुरोध गर्दछु। लौनुहोस्। ल,
सबैमा सेवा सेवारो, गुड इभिनिङ, नमस्ते। म यो श्रम संस्कृति स्तम्भको चाहिँ परियोजनाको चाहिँ व्यवस्थापक प्रसाद राई र अघि नै हाम्रो कोषाध्यक्षजी हुनुहुन्थ्यो, हाम्रो अमृता म्याम, रोजन आर्ट्स स्टुडियोको प्रोपाइटर पनि हुनुहुन्छ। र अहिले हामी जति पनि फ्रेममा छौँ, परिचय गरौँ न त। म प्रसाद राई, परिचय दिउँ न पहिला, होइन गुरु?
म ज्ञानु चामलिङ र हजुरहरूलाई भोलि चुल्लो निम्तो श्रम संस्कृति स्तम्भको भोलि यहाँ ओपनिङ उद्घाटन हुँदैछ 8 बजी हाम्रो मेरो हर्कराज साम्पाङज्यूको हातबाट।
यहाँको 8 बजे बिहान।
भोलि हजुरलाई चुल्लो निम्तो सम्पूर्णलाई।
नमस्ते, म नवीन राई। सबै कुरा उहाँले भनिहाल्नुभयो।
नमस्ते, म मायावी मगर। नमस्ते, म अमृता राई लिम्बू।
नमस्ते, मणिराज राई, धरान 5।
नमस्ते, म राजकुमार श्रेष्ठ, धरान 1बाट। यहाँ चाहिँ यो श्रम संस्कृति स्तम्भको भोलि ओपनिङ हुन गइरहेकोले गर्दाखेरि सम्पूर्ण दर्शकवृन्दहरूलाई अब चुले निम्तो सहभागिताको लागि।
सुरु गरौँ म फेरि। अब फेरि जोड्न चाहेँ, फेरि वान सेकेन्ड सबैलाई हार्दिक नमस्कार। हामी यो श्रम संस्कृति स्तम्भको हामी सबैजना चाहिँ यहाँ निर्माण समितिको श्रमदाता हौँ हामी चाहिँ, होइन, श्रमदाता हौँ। र यो कारणले आज हामीले चाहिँ भोलिको चाहिँ साउन 13 गते बिहान 8 बजे चाहिँ श्रमपिता नगर प्रमुख हर्क साम्पाङज्यूको चाहिँ बाहुल्यबाट चाहिँ यो श्रम संस्कृति स्तम्भको चाहिँ अनावरण कार्यक्रम रहेको छ। र त्यो भएर चाहिँ अब अहिलेको त मिडियाको जमाना छ, सबैले हामीले पत्र काटेर निम्तो दिन सकेनौँ मौसमको कारणले या त सर्ट टाइमले गर्दाखेरि। र आज हामी फेरि यहाँनिर निर्माण गर्ने हामी श्रमदाताहरू यहाँ उभिएर तपाईँहरूलाई मिडिया मार्फत भोलि चाहिँ 8 बजे श्रम संस्कृति पार्कको एसएनएस चौतारीमा आइदिनु हुन म सम्पूर्ण धरानवासी, नजिकमा रहनुभएको श्रमदाता, श्रमको अगुवाई गर्ने हाम्रो अभियन्ता लगायत जनप्रतिनिधिहरूलाई पनि हामीले निम्तो गरेका छौँ। र भोलि तपाईँहरू चाहिँ श्रम संस्कृति स्तम्भको चाहिँ अनावरण कार्यक्रममा चाहिँ उपस्थिति भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म अलिकति यसको बारेमा भन्न चाहन्छु। मेयरको साम्पाङ श्रमपिताज्यूले उहाँले परिकल्पना, उहाँले सोचेको कुरा अलिक मलाई पनि बुझेअनुसार चाहिँ भन्न चाहन्छु। श्रम संस्कृति स्तम्भ चाहिँ यो अघि नै हाम्रो कोषाध्यक्षज्यूले भन्नुभयो, अलिकति 4-5 महिना लाग्यो। यसको चाहिँ टाइम प्लान, कुनै काम सक्नुलाई, युद्ध जित्नुलाई या त कुनै कामलाई चाहिँ फत्ते गर्नुलाई चाहिँ सक्सेस गर्न चाहिँ टाइम प्लान चाहिन्छ। रोजन सरले चाहिँ यसको 3 मन्थ्सको चाहिँ यसको टाइम प्लान राख्नु भएको थियो। मूर्तिको अलिकति हामीले काठमाडौँ पठाएको थियौँ, मूर्तिमा अलिकति भने जस्तो नभएर फेरि यो चाहिँ पूर्वाञ्चलकै टप रोजन आर्ट्स स्टुडियोमा यसलाई चाहिँ 160 70 किलो, कति छ, 70 होइन, 180 किलोको चाहिँ प्योर पित्तल हो यो।
80।
यहाँ हामीले 15-20 जनाले हामीले चाहिँ यसलाई चाहिँ माथि लगाएको, हजुरले मिडिया मार्फत 80 हेरिहाल्नुभयो 10-15 दिन पहिला। 180 किलोको पित्तलको ग्लोब चाहिँ हामीले चाहिँ रोजन आर्ट स्टुडियोमा चाहिँ पगालेर त्यो चाहिँ त्यसलाई ढलान गरेर चाहिँ यो हामीले राखेका छौँ। र 3टा पिलर छ, प्रकृति, संस्कृति, प्रविधि छ। यो पनि पित्तलकै छ पिलर हो होइन, र अलग अलग कलर दिएको छ। भोलि यसको बारेमा मेयरको साम्पाङज्यूले डिटेलमा बताइ नै हाल्नुहुन्छ। र पनि इन्ट्रेस्टिङ कुरा मिडिया हेरेर बा भोलि अझै आउनुहुन्छ भनेर म अलिकति यसलाई दर्शाउन चाहन्छु। र 3टा पिलर चाहिँ एउटा प्रकृति हरियो कलरले दर्शाएको छ, पहेँलो संस्कृति चाहिँ पहेँलोले दर्शाएको छ, र निलो चाहिँ प्रविधि चाहिँ निलोले दर्शाएको छ। यसको ठुलो मिनिङ छ। अब प्रकृति भन्ने बित्तिकै हरियाली, वन जङ्गल, खोला नाला होइन, प्रकृति रुखपात चाहिँ हरियो हुन्छ नि त, त्यो भएर हामी प्रकृतिवादी पनि हौँ होइन। त्यो भएर चाहिँ हामीले चाहिँ त्यो पिलरलाई चाहिँ हामीले हरियोले गरेका छौँ। र पहेँलो चाहिँ हामीले संस्कृति, भाषा, धर्म, संस्कृति हामी सबैलाई उति नै सम्मान गर्ने भएर हामीले चाहिँ पहेँलो गाढा पहेँलो कलर चाहिँ दिएको छौँ भने निलो कलर चाहिँ छ प्रविधि। प्रविधि भनेको आकाशमा उड्ने प्लेन, जहाजदेखि लिएर होइन ठुल्ठुलो प्रविधिहरू, सेटेलाइटहरू चाहिँ आकाशसँग मतलब एउटा हुन्छ नि उडान भर्ने चिजहरू देखेर हामीले चाहिँ प्रविधिलाई चाहिँ हामीले चाहिँ निलो कलर दिएको छौँ। मेयर साहबको सायद यही होला उहाँको कन्सेप्ट। डिटेलमा भोलि तपाईँले भन्नुहुन्छ।
तिनवटा प्रविधिले चाहिँ हाम्रो माथि यो एउटा ग्लोबलाई उठाएको छ, 180 किलोको तामाको पित्तलको ग्लोब उठाएको छ। त्यहाँ संसारको नक्सा छ र प्राणीहरू जो ग्लोबमा बस्छन्, प्राणी, हामी प्राणीदेखि लिएर जीव जनावर होइन, किरा मकोडा, एउटा पृथ्वीमा एउटा तिनवटा प्रविधिले चाहिँ उभिएर चाहिँ एउटा अडेको भन्ने एउटा छ। र अन्तिममा यो भन्दा पानी मोबाइल भिजिसक्यो, एकछिन बग्नु। अनि यसको श्रम संस्कृति स्तम्भ चाहिँ किन धरानमा यहीँ भयो भन्दाखेरि चाहिँ श्रम संस्कृति उद्गम सहर, उद्गम सिटी नै धरान सहर हो भनेर मेयर घनश्याम श्रम पिताको परिकल्पना उहाँको नेतृत्वमा चाहिँ धरान सहरबाट चाहिँ श्रम संस्कृतिको चाहिँ सुरु भएको भनेर चाहिँ संसारलाई म्यासेज दिनको लागि चाहिँ यो स्तम्भ निर्माण गरेका छौँ। र यो स्तम्भ चाहिँ रोजन आर्ट्स स्टुडियोको भनाइअनुसार चाहिँ यो पित्तल चाहिँ 500 वर्षसम्म पनि केही नहुँदैन भनेर चाहिँ उहाँहरूले चाहिँ एकदम ठोक्क गर्नुभएको छ साथीहरू। र तपाईँको केही सवाल छ भने के भन्नु होला, पानी धेरै आइरहेछ।
धेरै धेरै धन्यवाद, पानी धेरै आयो, यो शुभ खबर पनि हो।
ल भोलि 8 बजे सबै आइदिनु होला।
हस् हस्।